सम्झना यहाँ।
सम्झना बिर्सना। के गरेको बोजू? किन मकै उखेलेको?
बनमारा रोप्छु भन्दैछु यहाँ।
बनमारा रोप्ने? ल है त, यो रुखको यो झारिदिनु।
यही चाहिँ।
कति चाहियो तिमीलाई? कति झारिदिनु हौ?
जम्मै झारिदिउँ न।
जम्मै यत्रो विधि?
जम्मै झारेपछि भोलि
ला, तल पो झरी जान्छ त बोजू यो त नि।
लड्छ के हो?
लड्दिनँ कि, यता तल पो झरी जान्छ होला त नि। काट्दै यता फ्याँकिदिनु।
एक दुईवटा फ्याँकिदिनु ल।
एक दुईवटा ल, हाम्रो बोजू।
म बोक्नु सक्दिनँ नि तल।
ल, म झारिदिन्छु ल। दिनु हुँदैन अहिले। सक्छौ यति कि म बोकिदिउँ त्यो पनि? सक्छ होला हौ त्यो त। यो भोलि लानु ल आएर।
तलको त।
अनि यहाँ पनि अलिअलि झारिदिइराखेको हो। यो रुखको झारिदिएको बोजूलाई। म यहाँ बोकिदिन्छु बोजूलाई। यति लगेर जाँदैछ बोजूले। अब म यो बोकेर जान्छु, तर म पनि अप्ठ्यारो हुने रहेछ नि त हौ। ल। देखिन्छ कि मैले बोजूलाई घाँस बोकेर ब्लग गर्दै गर्दै जानुपर्ने हुन्छ। हिँड्दैछौ? बोजू र नातिले घाँस ल्याएपछि सकेन नि जिन्दगी।
पहिले जानु ल।
हिँड्नु न।
नाइयो।
अहिले।
पहिले।
ए, आएर, आएर पेक। पछि, पछि आउँछ।
सक्दिनँ उ त्यहाँ।
सक्दिनँ हुन्छ हाम्रो बोजू पनि। बोजूलाई घाँस लग्थेपछि यति भए दुई तिन लाख पुगिहाल्छ एउटा गाईलाई।
ल, टिपौ। अब बरु कुँडो दिन्छु।
कुँडो देऊ, घाँस अलिअलि हालिदेऊ। त भरे अल्छेपछि मात्रै हालिदेऊ नि फेरि।
अहिले त लाउँदिनँ नि।
बिस्तारै खुट्टाले भर्तिँदैन भन्छ। अब बिस्तारै।
खिचेर लानु।
देखाउँछु नि हौ नि। हाम्रो यस्तै छ है साथी हो गाउँघरको, अब के गर्नु, काम गर्नुपर्छ। बोजू कहाँ राख्नु योमा? हातो उता राख्नु अरे। गाई चाहिँ एउटा छ मेरो बोजूको। यहाँ राखिदिन्छु है। ल, यति। ल, यो त घाँस। आउनु। दुध लागेछ।
कहाँबाट जान्छ नि फेरि।
हो, सुकोस् है, त्यो सुकाएर।
त्यो त यहाँ।
मिसाउँदै दिनु नि त्यो उसँग। के अरे? ल, फेरि।
ल, सबै जुङ्गा।
जुङ्गा रो।
हामी घाँस काटेर आयौँ है त।
ढुक्कामा मलाई
यहाँ भाले छ हाम्रो बोजूको, कत्रो छ नि, दुधहरू लागेछ। म्याउ, हेर्नु दुइटा बुढाबुढी, टक्कै न बुढाबुढी बसेको देख्दा पनि।
अब एकछिन बस्छु ल।
यो त हाम्रो अस्ति पूजा गरेको यस्तो छ है त। हिँड्नु जानु नि जानु त, पूजा गरेको अष्टमी बेलाको रहेछ। त्यतिखेर म चाहिँ थिइनँ हौ, घरकोहरू हुनुहुन्थ्यो। यहाँ दुइटा बुढाबुढी, बुढाबुढी त होइन होला, आमा छोरा होला हौ यिनीहरू त। म्याउ,